आजको राशिफल मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ त? तपाईको कुन राशि हो? सम्पूर्ण राशिफल खण्ड लिएर यहाँहरूबीच सदा झैँ आज पनि म उपस्थित भएको छु। आउनुहोस्, यहाँ सबैलाई स्वागत छ। आज 2082 साल फागुन महिनाको आज 7 गते रहेको छ। 2026 फेब्रुअरी आज 19 तारिक रहेको छ। बृहस्पतिबार बिहिबार रहेको छ। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान बृहस्पति। तपाईले कुनै पनि त्यस्ता विशेष कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि आज ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप्दै तपाईले दिनको शुभारम्भ गर्नुहोला। तपाईको लागि अत्यन्तै राम्रो हुनेछ। गुरुजनको, पिताजीको, आफूभन्दा ठुलाको दर्शन गरेर दिनको शुभारम्भ गर्नुहोला, तपाईको लागि अझ राम्रो हुनेछ। आज कुरा गर्नुपर्दाखेरि फागुन महिनाको 7 गते आज रहेको छ, बृहस्पतिबार रहेको छ। दिनमान आज 11 घडी 17 पला रहेको छ। 11 घण्टा 17 मिनटको आज दिनमान रहनेछ। 6 बजेर 40 मिनटमा भगवान सूर्य उदाउनु हुनेछ भने 5 बजेर 57 मिनटमा भगवान सूर्य अस्ताउनु हुनेछ। आज विशेष गरेर व्रतबन्ध जुरेको छ। तपाईले आफ्नो बाबुको, आफ्नो छोरी, आफ्नो छोराको, नातिको व्रतबन्ध गराउँदै हुनुहुन्छ भनेदेखि चाहिँ आज व्रतबन्ध जुरेको दिन रहेको छ। यहाँले व्रतबन्ध गराउन सक्नुहुनेछ। जसको घरमा व्रतबन्ध हुँदैछ यहाँहरू सबैलाई धेरै धेरै शुभकामना पनि छ। आफ्नो बाबु नानीलाई एउटा संस्कारवान बनाउँदै हुनुहुन्छ, किनभने व्रतबन्ध भनेको यस्तो चिज हो, हामीले आजभोलि जनै लगाउन छोडेका छौँ। मैले यी सबै कुराहरू जोड्नेछु। आज राशिफल खण्डमा धेरै कुराहरू नगरौँ। सामान्य सिद्धार्थी नाम गरेको संवत्सर श्री सूर्यनारायण उत्तरायण शिशिर ऋतु फाल्गुन महिनाको शुक्ल पक्ष चलिरहेको छ भने आज द्वितीय तिथि रहेको छ। 25 घडी 7 पला रहनेछ। बेलुका 4 बजेर 43 मिनटसम्म बृहस्पतिबार रहेको छ। आज बिहिबार रहेको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज गुरुलाई स्मरण गर्नुहोला, आफूभन्दा ठुला आफ्नो पिताजीलाई स्मरण गर्नुहोला र कार्यको शुभारम्भ गर्नुहोला। तपाईँहरूको कार्य अत्यन्तै सकारात्मक रहनेछ। पूर्व भाद्रपद नक्षत्र आज 37 घडी 54 पला रहेको छ। 9 बजेर 50 मिनटसम्म। सिद्धि नाम गरेको योग आज रहनेछ। 37 घडी 56 पला। करण तैतिल करण रहनेछ। 53 घडी 44 पला। सूर्य कुम्भ राशिमा, मिथुन राशिमा देवगुरु बृहस्पति र कुम्भ राशिमा नै आज चन्द्रमा गोचर गरिरहनु भएको छ भने आज कुम्भ राशिबाट मीन राशिमा चन्द्रमा प्रवेश गर्नुहुनेछ। सामान्यतया चन्द्रमाको गोचरका आधारमा हामीले राशिफल खण्ड यहाँलाई दैनिक प्रस्तुत गर्दै आएका छौँ। आफ्नो बारेमा विस्तृतमा जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ कुण्डलीहरू नहेरिकन हुँदैन। सामान्य राशिफल भनेको सामान्य कुराहरू हुन्। त्योभन्दा विस्तृतमा जान्नको लागि चाहिँ कुण्डली नै म्याच गर्नु हेर्नुपर्ने हुन्छ। कुण्डलीमा के छ, कुन कुन ग्रहहरू कसरी बसेका छन्, 12 राशि नक्षत्रहरूको स्थितिहरू कस्तो छ, कुन चरणमा ग्रहहरू बसेको छन्, ती सबै कुराहरूको एनालाइसिस गरेर हामीले सामान्य सबै कुराहरू जानकारी लिन सक्छौँ। ढिला नगरिकन कुरा गरौँ। मेष राशिको लागि आज सामान्यतया चन्द्रमा एकादश भावमा गोचर गरिरहनु भएको छ। लक्ष्य प्राप्तिका लागि तपाईँले केही सङ्घर्ष गर्नु परे तापनि उत्तरार्धमा लक्ष्य प्राप्त गर्नुहुनेछ। र सामान्यतया आकाङ्क्षा भने अलिकति बढी हुन सक्छ। आज तपाईँले अलिकति चाहना भने बढी गर्न सक्ने स्थितिहरू आज बन्न सक्छ। सामूहिक रूपमा कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ र अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन सकारात्मक रहन सक्छ, सात्विक रहन सक्छ, ऊर्जावान रहन सक्छ र योजनाहरू बनाउनेहरूका लागि अझ विशेष रहनेछ। दिनको उत्तरार्धमा तपाईँले योजनाहरू, राम्रा योजनाहरू बनाउन सक्नुहुनेछ। ती योजनाहरूलाई कार्यान्वयनतर्फ लिएर जान सक्नुहुनेछ। विदेशमा तपाईँ हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रै रहनेछ। अपेक्षा गरे अनुसारको प्रतिफल भने अलिकति कम मिल्न सक्छ। आज आर्थिक रूपमा अत्यन्तै बलियो हुनेछ। आर्थिक स्थितिहरू तपाईँको राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा। आज तपाईँले भगवान श्री हरिलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने राम्रो हुनेछ। कुरा गरौँ वृष राशि। वृष राशि तपाईँको यदि हो भने आज तपाईँका लागि जिम्मेवारीहरू थपिन सक्ने स्थितिहरू आज बनेको देखिन्छ। दीर्घकालीन योजनाहरू बनाउँदै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आज केही सतर्कता अपनाउनु पर्नेछ। नियमित रूपमा गरिरहनु भएको कार्य, गर्न खोजिएका कार्यहरूमा चाहिँ केही समस्याहरू आउन सक्ने सम्भावनाहरू चाहिँ सामान्य रहन सक्छ। सार्वजनिक रूपमा मान सम्मान इज्जत तपाईँको राम्रो आज बन्नेछ। पेसागत रूपमा तपाईँले गर्न खोज्नुभएको कार्यमा अझ राम्रो हुन सक्छ। अझ सकारात्मकताका साथमा तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरेर कृषि पशुपालन क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने राम्रो रहन सक्छ। सामान्य नीति कार्यक्षेत्रमा हुनुहुन्छ, विशेष गरेर कानुन क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँको लागि आज राम्रो रहनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा दक्षिण दिशा शुभ। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व सत्यनारायण भगवानलाई स्मरण गर्नुहोला। तपाईँको आजको दिन सात्विक र सकारात्मक रहनेछ। कुरा गरौँ मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आज सामान्य अत्यन्तै भाग्यले साथ दिने, बुद्धिहरू विवेकहरू पनि राम्रो स्थितिहरू प्राप्त हुने स्थितिहरू देखिएको छ। केही मार्गदर्शन पनि तपाईँले आज पाउन सक्नुहुनेछ। आफूभन्दा ठुलाको मार्गदर्शनले गर्दाखेरि तपाईँको दिन आज सकारात्मक हुन सक्ने स्थितिहरू बनेको छ। आध्यात्मिक हुनुहुन्छ भने राम्रो रहनेछ। दीर्घकालीन योजनाहरू तपाईँको बन्न सक्छ। विश्वासले अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा पनि अत्यन्तै सकारात्मक हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ।
पहेँलो रङ, शुभ दिशा उत्तर दिशा नै रहेको छ। बृहस्पति भगवानलाई स्मरण गर्नुहोला, तपाईँको आजको दिन पनि बेस्ट रहनेछ। कुरा गरौँ कर्कट राशि। कर्कट राशिका लागि आज विदेशमा तपाईँ हुनुहुन्छ भने तपाईँको लागि सकारात्मक रहन सक्छ। मनोवैज्ञानिक रूपमा, मानसिक रूपमा तपाईँ अत्यन्तै बलवान बन्नुहुनेछ र सामान्यतया दिनको उत्तरार्धको समयमा भने शत्रुवर्गबाट अलिकति जोगिनुपर्ने हुनसक्छ। गुप्त रोगहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि अलिकति नेगेटिभ हुनसक्छ। त्यस्तै गरी धैर्यताको आज विशेष आवश्यकता रहेको देखिन्छ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ हरियो, शुभ दिशा उत्तर दिशा, शुभ। तपाईँले आज भगवान रुद्रलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यही मन्त्र जप्नुहोला। अब कुरा गरौँ सिंह राशि। सिंह राशिका लागि आज सामान्यतया सम्बन्धहरू राम्रो रहने स्थितिहरू बनेको छ। तपाईँ दाम्पत्य सुखमा हुनुहुन्छ, दाम्पत्य जीवनमा हुनुहुन्छ भने वैवाहिक जीवनसँग रिलेटेड कुनै पनि समस्याहरू छन् भने ती समस्याहरू केही समाधानतर्फ जान सक्ने, मुद्दा मामिलामा हुनुहुन्छ भनेदेखि पनि ती समस्याहरू पनि केही समाधानतर्फ जान सक्ने स्थितिहरू आज बन्न सक्छ। आज विशेष गरेर आफ्नो परिचय दिने खालको त्यस्ता कार्यहरू तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ, विश्वास जित्न सक्नुहुनेछ। साझेदारी व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको लागि साझेदारी व्यवसाय गर्नेहरूका लागि पनि आजको दिन केही हदसम्म सकारात्मक नै रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहनेछ उत्तर दिशा, शुभ। तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ, गर्नुपर्ने खण्डमा चाहिँ तपाईँले आज सरस्वती मातालाई स्मरण गरेर दिनको शुभारम्भ या कार्यको शुभारम्भ गर्नुभयो भने तपाईँको राम्रो हुनेछ। कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आज व्यवहारिक रूपमा अलिकति सङ्घर्ष गर्नु परे तापनि उत्तरार्धको समय भने तपाईँको लागि आज बेस्ट रहन सक्छ। काममा अलिकति प्रखरता आउनेछ। तपाईँले गरिरहनु भएको काम, मेहनत गरिरहनु भएको प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। विशेष गरेर सेवामूलक क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आजको दिन केही हदसम्म अझ सकारात्मक रहन सक्छ। र राजनीतिमा हुनुहुन्छ भनेदेखि चाहिँ आज अवजसहरू खप्न पर्ने स्थितिहरू बन्न सक्ने भएका कारणले गर्दाखेरि राजनीतिमा हुनेले चाहिँ आज सतर्कता अपनाएर अगाडि बढ्नुहोला। विदेशमा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रै रहने देखिन्छ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर दिशा, शुभ। तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ या गर्नुपर्ने भएको छ भनेदेखि चाहिँ आज सकेसम्म सरस्वती मातालाई नै स्मरण गरेर कार्य शुभारम्भ गर्नुहोला, कार्यको थालनी गर्नुहोला, तपाईँको लागि राम्रो हुनेछ। कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज सामान्यतया नयाँ सोच, नयाँ विचारका साथमा अगाडि बढ्नुहोला, राम्रो हुनेछ। कल्पनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। भावनात्मक रूपमा पनि तपाईँ बलियो बन्नुहुनेछ। प्रतिभा, आफ्नो प्रतिभा, आफूभित्र भएका क्षमताहरूलाई देखाउन सक्ने स्थिति आज बनेको छ। विदेशमा हुनुहुन्छ भनेदेखि दिनको उत्तरार्धको समयमा विशेष गरेर लभ लाइफमा हुनेहरूका लागि अलिकति नेगेटिभ हुनसक्छ, विचार पुर्याउनु होला। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज गणेशजीलाई स्मरण गर्नुहोला र गम गणपतये नमः यो मन्त्र जप्नुहोला, तपाईँको लागि आज राम्रो हुन सक्छ। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका लागि भावनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि सम्बन्धहरूमा केही नेगेटिभहरू थियो, नराम्रोहरू थियो भनेदेखि तपाईँको लागि आज केही सकारात्मक हुन सक्छ। आफूभन्दा ठुलाको साथ सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। घरायसी काममा केही समयहरू भने खर्च हुन सक्ने स्थितिहरू आज बनेको छ। विगतका कुराहरूलाई सम्झेर चिन्ताहरू लिने त्यस्तो बानी छ भनेदेखि चाहिँ ती बानीहरूलाई चाहिँ तपाईँले छोड्नुहोला। र साझेदारी व्यापार गर्दै हुनुहुन्छ भने तपाईँहरूले त्यस्ता व्यवसायहरूमा संलग्न हुन सक्नुहुनेछ। आजको लागि राम्रै रहनेछ। शुभ अङ्क आजको लागि 8, शुभ रङ रहनेछ आजको लागि पहेँलो, शुभ दिशा पूर्व दिशा, शुभ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज हनुमानजीलाई स्मरण गर्नुहोला। हम हनुमते नमः यो मन्त्र जप्नुहोला, तपाईँको लागि आज सकारात्मक, सात्विक र ऊर्जावान अझ राम्रो हुनेछ। कुरा गरौँ धनुराशि। धनुराशिका लागि आज साहसमा वृद्धि हुनेछ, आँट धैर्यतामा वृद्धि हुनेछ। जिज्ञासा तपाईँले राख्नुभएको कुराहरू, आफूभित्र भएका कुराहरूलाई प्रस्तुत गर्न सक्ने, आफूभित्र भएका कुराहरूलाई चाहिँ देखाउन सक्ने स्थिति आज बन्न सक्छ। सक्रियता पनि हुन सक्नुहुनेछ। कुनै पनि काममा हुनुहुन्छ अनि नमिलेर नभएर अति दुःख भइरहेको छ भनेदेखि चाहिँ तपाईँको आज केही हदसम्म चाहिँ सकारात्मक बन्न सक्ने स्थितिहरू आज देखिएको छ। र कुनै पनि कार्यहरू बारम्बार नभएर त अत्यन्तै दुखी हुनुहुन्थ्यो भनेदेखि आज तपाईँहरूले फेरि ट्राई गर्नुहोला, सकेसम्म आज राम्रो हुन सक्छ। आफ्नै निर्णयात्मक रूपमा अगाडि बढ्न सक्नुहुनेछ। आफ्नै सोच, आफ्नै विचारलाई अगाडि लिएर जानुभयो भने तपाईँको लागि आज राम्रै हुनेछ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा उत्तर, शुभ। आज तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने भगवान शनिदेवलाई स्मरण गर्नुहोला। सम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला, तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ मकर राशि। मकर राशिका लागि आज द्वितीय भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने स्थायित्व प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष तपाईँको लागि बेस्ट रहनेछ। स्रोत र सवारी साधनको कार्यहरूमा संलग्न हुनुहुन्छ, विशेष गरेर सवारी चालक हुनुहुन्छ, सवारी साधनसँग रिलेटेड कुनै पनि कार्यहरू गर्नुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँहरूका लागि आजको दिन धेरै राम्रो रहन सक्छ। जिम्मेवारीहरू केही थपिन सक्छ, तर सामानहरू हराउन सक्ने या सामानहरू फुट्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आज मकर राशि हुनेहरूले अलिकति सतर्कता पनि अपनाएर अगाडि बढ्नुहोला।
समग्रमा राम्रै रहेको छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा पूर्व दिशा। शुभ कुनै पनि कर्म गर्नु पर्यो भनेदेखि तपाईँले नारायण भगवानलाई स्मरण गर्नुहोला आजको दिनको लागि र ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला, तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि आज व्यक्तित्व विकासमा तपाईँले विशेष गरेर ध्यान दिन सक्नुहुनेछ। तपाईँले आफूलाई केही राम्रो बनाउन सक्नुहुनेछ। आफूभित्र भएका कलाकारिता, आफूभित्र जति पनि भएका ज्ञानहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ, देखाउन सक्नुहुनेछ। कलाहरू पनि देखाएर तपाईँले सबैलाई मन्त्रमुग्ध गराउन सक्ने स्थितिहरू आज बन्न सक्छ। नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। विशेष गरेर नवीन दृष्टिकोणले तपाईँले हर चिजलाई हेर्ने कोसिस आज गर्नुहुनेछ। त्यसो गर्दाखेरि तपाईँको लागि आज राम्रो पनि हुने देखिन्छ। अवसरहरू तपाईँ आफैले सृजना गर्न सक्नुहुने स्थितिहरू आज बनेको छ, सकारात्मक नै रहेको छ। राजनीतिक वर्गमा हुनेहरूका लागि पनि राम्रै रहनेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ हल्का पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। शुभ तपाईँले कुनै पनि कर्म गर्नु पर्यो भनेदेखि आज भगवान रामचन्द्रलाई स्मरण गर्नुहोला। ओम श्री रामाय नमः यही मन्त्र जप्नुहोला, तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ मीन राशि। मीन राशि तपाईँको यदि हो भने आज अलिकति विश्रामको आवश्यकता पर्दछ। तपाईँ थकित भएको महसुस तपाईँले गर्न सक्नुहुनेछ। आज मौन बस्नुहोला, राम्रै हुनेछ। विशेष गरेर कल्पना शक्तिमा अलिकति जोड दिनुहोला र विशेष गरेर कुनै पनि व्यापक राम्रा कामहरूमा सुरुवात गर्न लाग्नुभएको छ, यानि कि कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, लगानी गरौँ भन्ने कामनामा हुनुहुन्छ भने आजको दिनमा तपाईँहरूले नगर्नुहोला। विशेष ठुला लगानीहरू नगर्नुहोला। ऋण लिने दिने काम आज पनि तपाईँले नगर्नुहोला। सकेसम्म नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहेको छैन। र आज विदेशमा हुनुहुन्छ भनेदेखि सामान्य मध्यम नै रहनेछ। राजनीतिमा हुनेहरूका लागि पनि आजको दिन मध्यम नै रहनेछ। केही विवादहरू चाहिँ हुनसक्छ, विचार पुर्याउनु होला। आज सकेसम्म मौन बस्नुहोला, तपाईँको लागि राम्रो हुनेछ। आज शुभ अङ्क 6, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा दक्षिण दिशा। शुभ कुनै पनि कर्म गर्नु पर्यो भनेदेखि चाहिँ तपाईँले आज हनुमानजीलाई स्मरण गरेर हम हनुमते नमः यो मन्त्र जप्दै कर्म गर्नुहोला, राम्रो हुनेछ। अब हामी कुरा गर्नेछौँ आजको बार बेला, आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ। पक्कै पनि तपाईँको कुन राशि हो आफ्नो जान्नुभएको छैन, जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ वाट्सएपका माध्यमबाट हजुरहरूले सम्पर्क गर्नुहोला सबै कुराहरूको जान्नको लागि। र अब हामी कुरा गर्नेछौँ बार बेला। आज बिहान 6:40बाट 8:04सम्म शुभ समय, 8:04बाट 9:29सम्म रोग समय, 9:29बाट 10:53सम्म उद्वेग समय, 10:53बाट 12:18सम्म चर समय, 12:18बाट 13:43सम्म लाभ समय चल्नेछ। त्यस्तै गरेर 13:43बाट 15:07सम्मको समय आज अमृत समय रहनेछ। त्यस्तै गरेर 15:07बाट 16:32सम्म काल र 16:32बाट 17:56सम्म आज शुभ समय चल्नेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग र सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरेका छौँ। हजुरहरू मयूर टेलिभिजन र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलो पटक यदि यहाँहरू हेर्दै हुनुहुन्छ भने हामी सबै युट्युबमा लगभग हाम्रो 14,000 15,000को परिवार भइसकेका छौँ। यहाँहरू सबैजना युट्युबमा जोडिनुहोला र मयूर टिभी भनेर सर्च गर्नुहोला। इङ्ग्लिसमा MAYUR मयूर टिभी भनेर सर्च गर्नुभयो भने देखिरहनु भएको लोगो हजुरहरूले त्यहाँ देख्न सक्नुहुनेछ। त्यसमा सब्सक्राइब गर्नुहोला। कथादेखि लिएर सम्पूर्ण कुराहरू हजुरहरूले सुन्न पाउनुहुनेछ, सबै कुराहरूको जानकारी लिन पाउनुहुनेछ। टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि हजुरहरूले फलो गर्नुहोला, लाइक गर्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि लाइक, कमेन्ट, सेयर, फलो गर्नुहोला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखद रहोस्। सेयर गर्नुहोला, लाइक गर्नुहोला भन्दै म बिदा हुन्छु। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग लिएर यहाँहरूबिच उपस्थित हुने नै छु। भोलिसम्मका लागि भने मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको सबैको आजको दिन आनन्दमय रहोस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।